जेनजे युवाहरूले आज पत्रकार सम्मेलन गर्दै सुदन गुरुङले गरेका पत्रकार सम्मेलनमा र उहाँ सहभागी भएका युवाहरू जेनजे युवाहरूमा आपसीमा र कुटाकुट भएको, पिटकुट सबै समेत र मुठभेड पनि समेत भएका छन्। आज पत्रकार सम्मेलनमा जेनजे आन्दोलन गरिरहेका व्यक्ति र युवाहरू पत्रकार सम्मेलन गर्दै सुदन गुरुङले गरेका पत्रकार सम्मेलनमा उहाँ कुटापिट भएको धेरै नै भएको छ। जेनजी समूहको नेता बताउने हामी नेपाली संस्थाको सञ्चार सुदन गुरुङले गरेको पत्रकार सम्मेलनमा भाडो भेला भएको छ। रिपोर्ट क्लबमा भएको पत्रकार सम्मेलनमा युवाहरू बीच हाताहात र फाइट पनि समेत भएको रहेको छ। पत्रकार सम्मेलनमा उपस्थित युवाहरूलाई यति धेरैको मृत्यु भएर सत्ता ढाले बाहेक अरू केही परिवर्तन नआएको भनेपछि विवाद सुरु भएको छ। देशमा सत्ता मात्रै ढल्यो र देशका विभिन्न अङ्गमा संरचना, भवन, कार्यालय यिनीहरू मात्रै ढल्यो, अरू केही परिवर्तन भएको न। त्यस्तै र त्यही युवाहरूले त्यही कुरा लिएर विवाद छिरेमा कुटापिट भएको छन्। देशका अर्बौं खर्बौंको रुपियाँको भवन र सम्पत्ति, सरकारी कार्यालय लगायतका विभिन्न सरकारी कार्यालय र व्यक्तिगत सम्पत्तिहरू समेत लगायतका अहिले क्षति भएको छ। त्यसैको आधारमा युवाहरूले यो प्रश्न गर्दै उहाँ सुदन गुरुङसँग र केही युवाहरू, जेनजी युवाहरू समेत उहाँ लफडा परेर उहाँ एकदमै हल्ला पनि मचिएको थियो, तर कुटाकुट पनि भएको छन्। यही कुरा यही आधार लिएर उहाँ भनिरहेका छन्, किनकि अहिलेसम्म कुनै परिवर्तन भएको छैन, मात्रै सत्ता मात्र ढलियो र संसद भवन, सर्वोच्च अदालत, सरकारी कार्यालय, प्रहरी कार्यालय समेत लगायतका ध्वस्त भएको मात्रै रहेको छ र अरू केही परिवर्तन नभएको त्यो कुरालाई लगेर उहाँ विवाद छिरेपछि र युवाहरूमा कुटाकुट र पिटापिट भएको छ। गुरुङले अलि चर्को स्वरमा बोलेपछि युवाहरू थर्काउन भन्दै पत्रकार सम्मेलनमा भइरहेको बेलामा तनाव सिर्जना भएका थिए। क्लब बाहिर निस्केपछि युवाहरू बीच त कुटाकुट नै भएको उहाँ भिडियोहरू सार्वजनिक र लाइभ पनि चलिरहेका छन्, तर यहाँ पिक्चर लगाउन मात्रै सक्छौँ साथीहरू। जेनजी युवाहरूले देशमा केही परिवर्तन ल्याउनुहोस् र देशमा केही विकास हुन्छ, त्यसको आधारमा देशका विभिन्न ठाउँबाट युवाहरूले आफ्नो सहभागी भएको काठमाडौँमा आएर प्रदर्शन गरेको र जो पनि नआउन सकेको त्यो आफ्नो क्षेत्र, आफ्नो एरियामा, आफ्नो जिल्लामा, आफ्नो गाउँघरमा र आफ्नो गाउँपालिका, नगरपालिका समेत लगायतका उहाँहरूमा र देशभरिमा आन्दोलन सुरु भएको युवाहरूमा। तर अहिले युवाहरूमा, जेनजे युवाहरूमा फुटपाथ परिएको छ र जेनजे युवाहरूको आन्दोलनमा परिवर्तन त केही हुन सकेन। परिवर्तन यो त मात्रै के भएको, देशका संरचना, भवन, संसद, सर्वोच्च अदालत, सरकारी कार्यालय लगायतका विभिन्न क्षति भएको र सत्ता ढलियो मात्रै त्यतिसम्म रहेको र अहिलेसम्म त 72 जनाको पुष्टि छ कि उहाँ मृत्यु भएको छ र 21 जना त सोमबारको दिन भएको र आर्मी र सेना पुलिस प्रशासनको द्वारा गोली फरार भएमा वा अथवा अनेकौं व्यक्तिहरूले गोली बन्दुक लिएर फरार गर्न सकिन्छ, किनकि आर्मी त्यतिकै गोली जनाउन सक्दैन, किनकि धेरै गम्भीरता पनि थिएन। तर यहाँ पनि कुरा आइरहेको छ, हाम्रो पुलिस प्रशासनले गोली चलायो, मृत्यु गर्यो, त्यस्तो छैन साथीहरू। यसमा धेरै नै विवाद छिरेछ। देशमा केही विकास हो, उहाँहरूले जेनजी युवाहरूले आन्दोलन त गर्यो, तर परिवर्तन खोइ, परिवर्तन कहाँ छ? देशका विभिन्न संरचना, भवन जलेर ध्वस्त भयो, ठुला ठुला मार्केटहरू चलेर ध्वस्त भयो, जुन आर्थिक हाम्रो देशका आर्थिक चलिरहेको थियो हाम्रो देशमा र धेरैजनाहरूले रोजगारी थियो।
जुन मार्केटहरू जलेको छ, भाटभटेनी र साना साना सोपहरू जलेको छ, उनीहरूको त उहाँ त रोजगारी त थिए सिर्जना। किन जलायो? किन जलाउनु पर्ने आवश्यकता भयो? त्यहाँ भ्रष्टाचारी थियो? थिएन। किन मार्केट सोपहरू किन जलाएको? देशमा आन्दोलन भयो, देशमा प्रोटेस्ट भयो सुरु र जेनजे युवाहरू नामकबाट सार्वजनिक भयो। अब देशमा परिवर्तन ल्याउने, भ्रष्टाचारीलाई हटाउने र सत्ताबाट ढलियो। केपी ओली शर्मा राजीनामा दियो मङ्गलबार। तर लगत्तै देशमा यति किन आक्रोशित युवाहरूको, किन हाम्रो आफ्नै देशका संरचना भवन र किन जलायो? धेरै कुटपिट भयो, नेताहरूले छानी छानी मार्यो, नेताहरूले छानी छानी घर जलायो, नेताहरूको त छानी छानी घर जलायो, उनको अगुवाहरूको पनि कुटपिट गरेको। तर यो यहाँसम्म रुकेन। हाम्रो देशका मुटु हिलिसक्यो, हाम्रो देशका अर्थतन्त्र झुन्डिरहेको छ।